सबैजना नमस्कार। नेपालबाट एसएसडब्ल्यू भिजामा लिएर गइदिन्छु जापान भनेर 1 लाख रुपियाँ रकम र जापानमै हुनुभएको एकजना व्यक्ति जसलाई तेन्सुको गरिदिन्छु भनेर 1,40,000 रकम लिएर लगभग नेपाली 2,40,000 रकम लिएर एकाएक सम्पर्कविहीन हुनुभयो। वही क्रममा जसले रकम दिनुभएको थियो उहाँ पीडित नेपाली चेली यति बेला जापानमै हुनुहुन्छ र हाम्रो सम्पर्कमा आउनुभयो। सम्बन्धित व्यक्तिले नै सम्पूर्ण कुराहरू बताउनु भएको छ। ढिला नगरी अबको यो भिडियो हेर्नुहोस्। तपाईँको भाइको लागि चाहिँ कामको सहयोग माग्दाखेरि उहाँलाई तपाईँले केही पैसा बुझाउनु भयो। भाइ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, मैले
भाइ नेपालमा हुनुहुन्छ कि यहीँ जापानमै?
त नेपालमै हो सर।
ए भाइ नेपालमा हुनुहुन्छ, जापान लिएर आउनको लागि चाहिँ उहाँको मार्फत तपाईँ जापान भाइलाई लिएर आउन खोज्नु भएको।
हजुर हजुर,
कुन भिजाको लागि लिएर आउन खोज्नु भएको थियो?
एसएसडब्लु टोकियोदेखि।
ए एसएसडब्ल्यू भिजामा भाइलाई जापान लिएर आउनको लागि उहाँले चाहिँ लिएर आइदिन्छु भनेर तपाईँलाई भनेपछि तपाईँले आवश्यक लागत उहाँलाई दिनुभयो र उहाँ एकाएक कन्ट्याक्ट बिन हुनुभयो।
हजुर हो सर।
तपाईँले कति रकम चाहिँ दिनुभएको थियो उहाँलाई?
मैले 1 लाख रुपियाँ बुझाएको थियो। अनि फेरि मेरो साथीको पनि, अब साथीलाई पनि तेन्सुको गरिदिनु के अरे गर्ने भन्नुभएको थियो साथीले, हुन्छ नि त भनेर। अनि साथीले पनि अब उहाँसँग के साथीले चाहिँ 1,40,000 बुझाउनु भएछ, मबाट 1 लाख गर्दाखेरि 2,40,000। हजुर,
उहाँलाई पैसा बुझाउनु भएको केही प्रमाण, केही भाउचरहरू छन् तपाईँसँग?
मसँग त छ सर, मैले जेपी ब्याङ्कमा डिपोजिट गरिदिएको थियो, यस्तो पेपर छ मसँग।
ए हजुर
अनि यो पेपर फेरि मैले त्यो के अरे फोटो मात्रै थियो कि मसँग, अनि मैले प्रिन्ट जेपी ब्याङ्कमा के अरे डिपोजिट गरेको पेपर।
हजुर,
उहाँको नाम चाहिँ रमेश थपलिया।
उहाँको नाम रमेश थपलिया हो।
हजुर, सोचेको भने अहिले मैले उहाँको फोटो अनि त्यसपछि मसँग गरेको च्याट अनि त्यसपछि मेरो भाइसँग नि के कुरा गर्नुभएको थियो भने, भाइ तिम्रो काम चाहिँ मैले तिमीलाई भनेको टाइमभित्र तिम्रो काम भएन भने तिम्रो पैसा म रिटर्न गर्छु भन्ने म्यासेजहरू पनि छ होइन। अनि मैले चाहिँ अहिले उहाँको फोटो मसँग गरेको कुराकानी सेयर गर्नुभन्दा अगाडि चाहिँ मैले बोलेको उहाँको नाम त अब रमेश थपलिया भन्ने नाम त अब धेरैजनाको हुन्छ होइन, भए पनि उहाँले र उहाँको कोही चिन्ने साथीहरूले चिन्नुभयो भने यो भिडियो देखेर ल फलानुको यसरी भिडियो आएको रहेछ, तपाईँ हो कि के हो भनेर कुरा गरेर चाहिँ उहाँ आफै सेल्फ आफैले बुझेर के यो नाम त मेरो हो, मैले यो बहिनीसँग यसरी पैसा लिएको थियो, अब मेरो फोटो अब मसँग उयो बहिनीहरूसँग गरेको च्याट आउनुभन्दा अगाडि चाहिँ मैले उनीहरूको पैसा चाहिँ फिर्ता गर्यो भने मेरो आउँदैन भन्ने कुराहरू बुझेर आफै कन्ट्याक्टमा आएर पैसा फिर्ता गर्नुभयो भने चाहिँ म उहाँको फोटो अनि उहाँसँग गरेको म्यासेजहरू चाहिँ अहिले पब्लिक गर्दिनँ भन्ने सोचमा चाहिँ छु सर। लिएर आउँ किनभने मसँग फोटो पनि छ, मसँग म र मेरो भाइ मेरो साथीसँग गरेको त च्याट त छ नि त, हामीले डिलिट गरेको छैन। हामीले त अब ठगी गर्नको लागि कुरा गरेको पनि होइन, एकदम विश्वास गरेर ठिकै छ नि त। अब सरले अहिले पनि रेस्पेक्ट गर्छु उहाँलाई सर भनेर। अनि त्यसपछि अब राम्रै सोचेर अब कुरा गर्यो, हामीले पनि त्यतिकै आएको पैसा त होइन, बिचरा त्यो पैसा त भाइले उता नेपालमा 3 रुपियाँ ब्याजमा लिएर दिएको पैसा, अनि त्यसरी अहिलेसम्म ब्याज तिरिरहेको छ त्यो पैसाको। अनि उहाँ त्यसरी कि त काम गर्नुपर्छ, काम गरेर पनि नभएको ठिकै छ, तिमीहरूको काम गर्दा गर्दै भएन भनेर अब राम्रो हिसाबले भन्नुभएको भए त हामीले यस्तो अहिले यसरी मिडियामा आएर यसरी कुरा गर्नुपर्ने हाम्रो पनि रहर होइन, हजुरले पनि यसरी हामीसँग सोधिरहनु पर्ने रहर पनि होइन नि त सर। उहाँले त बुझ्नु पऱ्यो नि त त्यो कुरा। हामीलाई त अब सत्य कुरा होला भनेर जापानमा पिआर पाएर बस्नुभएको उहाँ सरले अनि यस्तो गर्नु त राम्रो होइन नि त खासै। त्यो कुरा त बुझ्नु पर्यो, उहाँको पनि फ्यामिली होला, उहाँको पनि अब समाज होला होइन, त्यो कुरा त उहाँले बुझ्नु पर्यो। अब फोटो आउनुभन्दा अगाडि चाहिँ उहाँले बुझेर आउनु पर्यो।
उहाँ चाहिँ उहाँको फोटो, उहाँले उहाँसँग भएको कुराकानीको मेसेज पब्लिकमा आउनुभन्दा अगाडि नै सम्पर्कमा आउनुहोस्। हाम्रो पैसा हामीलाई फिर्ता दिनुहोस्, हामीलाई अरू केही चाहिएन।
हजुर हो सर, हो, त्यति नै हो मेरो। अब मैले भन्नुपर्ने कुरा त अब उहाँले हामीलाई केसम्म गर्नुभएको रहेछ भने जापानको नम्बर हामीलाई दिनुभएको होइन, अब त्यो नम्बर फोन पनि नलाग्ने रहेछ। अनि त्यसपछि उहाँले उहाँ हामीसँग चाहिँ भाइबर र वाट्सएपमा कन्ट्याक्ट थियो। पैसा नदिइन्जेलसम्म चाहिँ तिमीहरूलाई अब यहाँ त सेकेन्ड सेकेन्डको भ्यालु हुन्छ, त्यो त हामीलाई पनि थाहा छ होइन। त्यो पैसा बुझाउनुभन्दा अगाडि त म त म त काममा छु सर, म भोलि हजुरलाई पैसा हाल्छु नि भन्दाखेरि त त्यसरी हुँदैन, तिमीहरूको काम तिमीहरूले अब पैसा टाइममा हाल्दैन, तिमीहरूको काम हुँदैन भनेर भन्नुभयो। ठिकै छ नि त, आज मेरो काम छ, म काम सकेर आज मैले पैसा हाल्न भ्याउँदिनँ, म जसरी भए पनि भोलि पैसा हाल्छु भनेर पैसा हालेँ। पैसा नहालेसम्म त अब फोन गर्ने उहाँले त कतिखेर हाल्ने के हो, म अफिस जाँदैछु भन्ने। अनि त्यसपछि एकजना जापानिज पनि उहाँसँगै हुन्छ कि फेरि उहाँ हो, हामी दुईजना मिलेर काम गर्ने हो भनेर भन्नुभएको थियो। ए ठिकै छ नि त अब भनेर अनि त्यसपछि हामीले पैसा हालिदिएँ। पैसा हालिदिइसकेपछि चाहिँ अहिलेसम्म छैन उहाँ कन्ट्याक्टमा।
उहाँ लगायत तपाईँको भिडियो जति पनि हेरेर बस्नुहुने जति पनि जना हुनुहुन्छ भ्युवर्सहरू, यसरी कसैले काम गरिदिन्छु भन्दैमा आफ्नो तर्फबाट ढुक्कै पैसा हालिदिनु चाहिँ गलत हो।
हजुर।
के चाहिँ सन्देश दिन चाहनुहुन्छ अरू नेपाली दाजुभाइ दिदीबहिनीलाई?
अब चाहिँ म के भन्छु भने अब मलाई जस्तै होइन हजुरहरूलाई पनि त्यसरी अब काम लगाइदिन्छु भनेर अब कोही मान्छेले त्यसरी पैसा लाग्छ काम लगाइदिन्छु भनेर हजुरहरूलाई भन्नुभयो भने चाहिँ अब पहिला कम्पनीसँग बरु होइन त्यो मान्छेले चिनाउनु भन्दा हजुरहरू आफू स्वयं आफै कुरा गर्नुहोस् अनि भन्नु कि त्यो काम लगाइदिन्छु भन्ने मान्छेलाई पनि हामी आफै सेल्फ कुरा गर्छु। अनि त्यसपछि चाहिँ त्यहाँ अब काम पक्का भइसकेपछि चाहिँ ल हामीलाई अब हामी पनि ढुक्क हुन्छौँ नि त होइन, सबै कुरा हामीले हुन्छ ओके भइसकेपछि चाहिँ ल हामीले लाग्ने पैसा दिन्छु भनेर हजुरहरूले चाहिँ त्यसरी अगाडि नै काम हुनुभन्दा अगाडि नै पैसा चाहिँ नदिनु होला। किनभने मलाई त अब फसायो फसायो होइन, फसाइसक्यो। अब मलाई जस्तै अरूलाई पनि उहाँले अब त्यही यही नाम भएको मान्छेले कसैलाई फसाएको छ भने राम्रोसँग बुझेर हजुरहरू पनि यसरी एकचोटि हजुरहरूलाई पनि यसरी फसेको छ कोही कसैले पैसा लिएर हजुरहरू पीडामा हुनुहुन्छ भने चाहिँ आफ्नो मनभित्र कुरा लुकाएर नबस्नु होला। म जस्तै उहाँ सरसँग कन्ट्याक्ट गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है। म यही भन्न चाहन्छु हजुरहरूलाई।
हस्, धन्यवाद। यदि तपाईँहरू पनि जापान आउँदै गर्दा मैले चाहे कुक भिजा होस्, चाहे ब्याचलर, चाहे तपाईँहरू एसएसडब्लु, चाहे जुनसुकै, चाहे स्टुडेन्ट, जुनसुकै भिजामा आउँदाखेरि पनि तपाईँले हरेक सानो सानो कुरामा ख्याल गर्नु भएन भने तपाईँहरू पनि हामीले हिजोको दिनदेखिबाट तपाईँलाई निरन्तर भिडियो सामग्री सार्वजनिक गर्दै आएको जुन समस्याहरू छन् त्यो समस्या तपाईँले पनि जापानमा आइकन फेस गर्नुपर्ने हुन्छ। धेरैजनाहरूलाई हामीले उद्धार समेत गरिसकेका छौँ। भोलिको दिनमा तपाईँहरू नेपालबाट जापान आउँदै गर्दै हुनुहुन्छ भने पनि प्लिज बेलैमा सचेत हुनुहोस्। तपाईँको पनि एक एक गरेर मेहनत गरेर कमाएको रकम अर्को कुनै एक व्यक्तिले आनन्दले खाएर पचाइदिन सक्छ। त्यही भयो, अघि तपाईँले भिडियो हेर्नुभयो, ती एकजना चेलीबेटीको रकम खाएर गयो। तपाईँको 3 रुपियाँ ब्याजमा 1 लाख रुपियाँ रकम लिएको आजको दिनसम्म उहाँ सम्पर्कविहीन हुनुभयो र एकाएक सम्पर्कविहीन भएको व्यक्तिलाई खोज दिनको लागि हामीसँग आग्रह गर्नुभएको छ। हामीले भिडियो मार्फत तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँले यो भिडियो देखिसक्नु भएको, हेरिसक्नु भएको छ भने ससम्मान साथ, सइज्जतका साथ तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस् वा यी बहिनीकै सम्पर्कमा तपाईँ गएर तपाईँले यी बहिनीबाट लिनुभएको रकम ससम्मान साथ फिर्ता गर्नुभयो भने ठिक छ, कुनै पनि आपत्ति छैन। हामीलाई कुनै पनि झमेलामा तपाईँलाई मुछ्नु छैन वा कुनै पनि कानुनी प्रक्रिया अगाडि बढाउनु छैन। तर तपाईँले यो भिडियो देखिरहँदा पनि देखे नदेखे जस्तो गर्दै जानुभयो भने अबको भिडियोमा हामीले तपाईँको फोटो र तपाईँको आवश्यक सम्पूर्ण विवरणसहित हामीले अबको दोस्रो भिडियो सार्वजनिक गर्नेछौँ। तपाईँ बेलैमा सचेत हुनुहोस्, बेलैमा सम्पर्कमा आउनुहोस् र बेलैमा उहाँबाट लिनुभएको रकम फिर्ता गराउनुहोस्। होइन भने हामीले तपाईँलाई आवश्यक प्रक्रियाहरू अगाडि बढाएर मिडियामा तपाईँको फोटो भिडियो लगायत सम्पूर्ण कुराहरू सार्वजनिक गरेर जापानको आवश्यक कानुनी प्रक्रियाहरू पनि अगाडि बढाएर तपाईँलाई हामीले कानुनको कटघरामा उभ्याउनेछौँ र उहाँबाट लिनुभएको रकम फिर्ता गराउनेछौँ र बाँकी रहेको जापानको नियम अनुसार तपाईँले भोग्न पर्ने सजाय त त्यो छँदैछ। बेलामा सचेतन हुनुहोस्, तपाईँले उहाँको रकम चाहिँ ससम्मान साथ फिर्ता गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। छिटोभन्दा छिटो चाहिँ सम्पर्कमा आउनुहोला। धन्यवाद।